Hello engineers, in this lesson we are going to learn about top extra bar in slab along x and y direction. हामीले बटम बारको कुरा गरिसक्यौँ यसमा हैन। अब हामीले गर्न के बाँकी छ त स्ल्याबको भन्दाखेरि एउटा टप एक्स्ट्रा बार र एउटा सेक्सन। हामी सेक्सन अर्को भिडियोमा गर्छौँ। यसमा चाहिँ यो हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। अब यसमा हामीले चाहिँ एउटा काम के बाँकी थियो त भन्दाखेरि यहाँ हामीले चाहिँ के देखाइरहेनछौँ भन्दाखेरि यहाँ थोरै डन्डी बङ्गिया देखाइरहन्छौँ। यो नदेखाए पनि त्यस्तो फरक त पर्दैन, तर जेनरली हामीले 1 इन्चीको चाहिँ यसरी बङ्गिया चाहिँ देखाउन मिल्छ है त, यसरी देखाउन मिल्छ। अब यसलाई के गर्छौँ त भन्दाखेरि एक इन्टर गर्छौँ र यसलाई पनि के गर्छौँ, यो चाहिँ अब हामी माथि देखाउँछौँ है त। जस्तै यहाँबाट एक इन्टर गरेर यसरी देखाउन सकिन्छ है त। यसरी डन्डी बङ्गिया देखाउन सकिन्छ। यो तपाईँहरूले गर्नु होला है त। यसमा यो धेरै ठुलो कुरो केही पनि छैन, मैले डिलिट गर्नु है। अब हामीले के गर्छौँ त भन्दाखेरि हामीले यसैलाई के गर्छौँ अब फेरि भन्दाखेरि मैले यसैलाई के गर्छु त कपी गर्छु र अर्को के गर्छु त भन्दाखेरि अब बटम बारको लागि के गर्छौँ, टप बारको लागि के गर्छौँ त हामी अगाडि बढ्छौँ। यसलाई मैले डिलिट गरिदिन्छु, यो पनि मलाई चाहिएन अहिलेको लागि। यसलाई पनि म के गरिदिन्छु त डिलिट गरिदिन्छु। अब यो गाह्रो छैन है, हामीले बटम बार बुझेछौँ भने यो केही पनि फरक छ, त्यस्तो फरक छैन, अलिकति फरक छ हाम्रो डाइमेन्सनिङमा। जस्तै हामीले जुन अहिले एल बाई सेभेन र एल बाई फोरमा लिएका थियौँ होइन, त्यसमा अलिक फरक हो। जस्तै हामीले डिस्कन्टिन्युस एज छ भने एल बाई सेभेन 0.15बाट लिएका थियौँ र कन्टिन्युस एज छ भने जेरो पोइन्ट कति गरेका थियौँ, 25। त्यसै गरी यसमा हामी के गर्छौँ त भन्दाखेरि डिस्कन्टिन्युस एज छ भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जेरो पोइन्ट कति लिन्छौँ त 15 लिन्छौँ। तर केबाट लिन्छौँ भन्दाखेरि बिमको एजबाट लिन्छौँ है, सेन्टर लाइनबाट लिन्छौँ। त्यसै गरी कन्टिन्युस एज छ भने जेरो पोइन्ट कति लिन्छौँ त 3 लिन्छौँ। ल अहिले के गरौँ त भन्दाखेरि सुरुमा एक्स डिरेक्सनको गरौँ, अनि हामी के गरौँ पछाडि वाइ डिरेक्सनको गरौँ है त। अब हाम्रो यहाँ के छ डाइमेन्सनिङ छ, हामीले डाइमेन्सनिङ लिइसकेका छौँ। अहिले एक्स डिरेक्सनमा जाउँ सुरुमा। अब म के गर्छु त भन्दाखेरि सुरुमा हामीले के गर्नु पर्यो, यो डिस्कन्टिन्युस एज छ नि, हाम्रो डिस्कन्टिन्युस एज छ भने हामीले के गर्नु पर्यो 0.15 एलमा लिनु पर्यो कि। म यसलाई के गर्छु, डन्डी हामीले वालमै बसेर डन्डी बनायो होला। यसको लेयरहरू मैले भनिसकेको छु, फेरि रिपिट गरिरहने, तपाईँ लेयरमा बसेर काम गर्नु होला त्यो रिबार को छुट्टै लेयर बनाएर। अहिले के गरौँ त भन्दाखेरि मैले के गर्छु, यल इन्टर गर्छु, एउटा यहाँ जुनसुकै पोइन्ट समाते नै हुन्छ, मैले एउटा समातेर के गर्छु त एउटा स्ट्रेट लाइन यसरी तानिदिन्छु। अब यति गरिसकेपछि नभए नयाँ लेयरमा बसेर काम गर्नु पनि मिल्छ है, जस्तै नभए तल यसमा बसेर काम गरौँ है त। यल इन्टर गर्छु, मैले के गर्छु त भन्दाखेरि अब एउटा पोइन्टमा समात्छु, यहाँ सेन्टरमा जता समाते पनि एउटा पोइन्टमा समात्छु र के गर्छु त भन्दाखेरि म यहाँ बसेर काम गर्छु है त। मैले के गरेँ यसरी लाइन तानेँ। अब यहाँ हाम्रो यो थोरै रहेछ, यसलाई के गर्न सकिन्छ डिलिट गर्न सकिन्छ, डिलिट। अब हामीले क्यालकुलेसन गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामी डिस्कन्टिन्युस एजमा छौँ भने 0.15 लेख्नु पर्यो। जस्तै म क्यालकुलेटरमा जान्छु, 14 2 छ होइन, मैले के गरेँ 14 इन्टु के गरेँ 12 गरेँ, प्लस के गर्छु 2 गर्छु, हाम्रो 170 रहेछ। कति पर्सेन्टको लिन पर्यो रे भन्दाखेरि हामीले कति लिन पर्यो रे 15 भनेको 15%, 0.15 भन्छ डिस्कन्टिन्युस एजमा। भनेपछि इन्टु कति गर्छु त म 0.15 नै गर्छु, इन्टर गर्छु, कति आयो 25.5 भन्छ। अब मैले के गर्नु पर्यो, हामीले बटममा सेन्टरबाट अफसेट लेखेका थियौँ, अहिले के गर्नु पर्यो यो एड्सबाट लिनु पर्यो। अफसेट कति गर्छु 25 पोइन्ट कति आएको थियो त हाम्रो भन्दाखेरि 5 आएको थियो। म के गर्छु 25.5 गर्छु, इन्टर गर्छु, यो पोइन्टबाट यसरी अफसेट लिन्छु। हामीले कटिङ बार चाहिँ यसरी प्रोभाइड गर्नु पर्यो कि जुनलाई हामी टप एक्स्ट्रा बार भन्छौँ, त्यो चाहिँ हामीले कसरी प्रोभाइड गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ हामीले प्रोभाइड गर्न सकिन्छ। र अब हाम्रो यसको के छ त भन्दाखेरि स्पेसिङ छ। यसको स्पेसिङ हामी कतिमा प्रोभाइड गर्छौँ भन्दाखेरि 300 एमएमको स्पेसिङ गर्छौँ। भनेको यो कसरी आउँछ भने जस्तै मैले तपाईँहरूलाई देखाउँछु है, जस्तै हामीले यहाँ जुन बनाएको छौँ नि, जुन अल्टरनेट छ, हामी यो बटम बार हो, यो टपको बार होइन। क्र्याङ्क गरे भएर यो अलिकति पोर्सन टपमा आयो होइन, क्र्याङ्क नगरे भए त बटममै जान्थ्यो। अनि के गर्नु पर्यो भन्दाखेरि क्र्याङ्क गरे पोर्सनमा टपमा हाम्रो डन्डी आउँछ, तर क्र्याङ्क नगरे पोर्सनमा के हुन्छ त भन्दाखेरि बटमबाटै डन्डी गएको हुन्छ। एउटा के हुन्छ त भन्दाखेरि स्पेसिङ, हामीले 150 को यसको स्पेसिङ लिएका छौँ भने के हुने भयो त भन्दाखेरि यहाँ एउटा डन्डी हुन्छ, यहाँ त क्र्याङ्क छ, माथि डन्डी प्रोभाइड गर्नु परेन, यहाँ आउँदाखेरि के हुन्छ त 300 एमएमको स्पेसिङ बनिन्छ। त्यही भएर के गर्छौँ अफसेट इन्टर गरेँ, 300 एमएमको स्पेसिङ गर्नु पर्यो। भनेको कति गर्नु पर्यो त भन्दाखेरि कति इन्ची हुने भयो त भन्दाखेरि 150 एमएम भनेको कति हुने भयो 6 हुने भयो, 300 एमएम गर्दा कति हुने 12 भयो। मैले के गरेँ यसरी अफसेट गरिदिएँ। अब धेरै देखाइरहनु पर्दैन, 3वटासम्म डन्डी देखाए पुग्छ है त। भनेपछि हाम्रो यसरी चाहिँ प्रोभाइड गर्न सकिन्छ। अब यसलाई के गरौँ त भन्दाखेरि एक्सटेन्ड गरिदिउँ, इएक्स गरिदिउँ। के गरौँ त भन्दाखेरि यसलाई यसरी तल एक्सटेन्ड गरिदिउँ। अब यसमा पनि कभर प्रोभाइड गर्नु पर्यो हामीले। के गर्छु त म भन्दाखेरि कभर 0.6 है त, 15 एमएम भनेर हामीले कुरा गरिसकेका छौँ अघिल्लो भिडियोमा।
यसलाई भित्र गरौँ। यो के गर्नु पर्यो त 0.6 mm को कभर गर्नु पर्यो। अरूलाई म के गरिदिन्छु त अब ट्रिम गरिदिन्छु, अरू हामीलाई चाहिँदैन। यसलाई ट्रिम गरिदिउँ, रिमेनिङ पार्टलाई हामी के गरिदिन्छौँ त ट्रिम गरिदिन्छौँ। टिआर इन्टर, पुनः यो पोइन्टमा क्लिक गरेँ र म के गर्छु त भन्दाखेरि माथि गएर यहाँ गएर यसरी क्लिक गरिदिन्छु। भनेपछि यसरी हाम्रो टप एक्स्ट्रा बार यसरी प्रोभाइड गर्न सकिन्छ। अब के गरौँ त भन्दाखेरि यसलाई के गरौँ त अब होरिजेन्टल पहिला हामी एक्स डिरेक्सनको काम गरौँ अनि वाइ डिरेक्सनको काम गरौँ है त। जस्तै म के गर्छु त अब भन्दाखेरि हाम्रो यो के छ कन्टिन्युस एज छ भनेपछि हाम्रो कन्टिन्युस एजमा के गर्नु पर्यो 0.3 राख्नु पर्यो। हाम्रो 14.2लाई पनि यता के गर्नु पर्यो त 0.3मा राख्नु पर्यो। म के गर्छु यसैलाई के गर्छु कपी गर्छु, एउटा यहाँतिरबाट समात्छु र यहाँतिर लगेर म राखिदिन्छु। त्यसै गरी यतातिर पनि पहिला के गर्छु त भन्दाखेरि अर्थो मोड अन गरौँ, अर्थो मोड अन छ है त। के गर्छु यसरी लगेर राखिदिन्छु र यहाँ पनि यसरी लगेर राखिदिन्छु। यो अलिक सिधा भएन त, यसलाई नभए यसो गरौँ, सिधा सिधा राखे के हुन्छ त राम्रो देखिन्छ है त। यसलाई डिलिट गरौँ, यसलाई थोरै के गरौँ त भन्दाखेरि मिडमा राखिदिउँ त, यो अलिक तल भयो, यसलाई थोरै मिडमा लगेर राखिदिउँ यसरी। र के गरौँ त भन्दाखेरि यसैलाई हामी के गरौँ सिओ इन्टर, यो बिच पोइन्टबाट मैले समातेँ र के गरेँ त भन्दाखेरि यसरी ल्याएर राखेँ। त्यसै गरी के गर्छु त यसरी ल्याएर के गर्छु राख्छु र त्यसै गरी यहाँ ल्याएर राखिदिन्छु। यसै गरी माथि पनि हामी के गरिदिउँ त भन्दाखेरि कपी गरिदिउँ है त। जस्तै यहाँतिर के गरौँ त भन्दाखेरि कपी गरौँ, त्यसै गरी यहाँतिर पनि कपी गरौँ। अब यसैले के गरौँ त माथिकोलाई अहिले डिलिट गरौँ, किनभने हामीले यसैलाई माथि कपी गर्न मिल्छ है त, किनभने हाम्रो के छ त रेगुलर बिल्डिङ छ, फरक परेन सिमेट्रिकल बस। अब के गरौँ भन्दाखेरि हामीले यति गऱ्यौँ, अब यहाँ बाँकी के रह्यो त भन्दाखेरि हामीलाई यो चाहिएन नि अब, किनभने हामीले त यति लिने हो, कन्टिन्युस एजमा 0.15 लिने हो, डिस्कन्टिन्युस एजमा भनेपछि म के गर्छु त यसरी ट्रिम गरिदिन्छु र यसलाई के गरिदिन्छु त डिलिट गरिदिन्छु। भनेपछि हाम्रो टप एक्स्ट्रा बार कति आउने रहेछ त भन्दाखेरि यति लेन्थको टप एक्स्ट्रा बार आउने रहेछ कि। अब यसमा के छ हाम्रो 14 2लाई के गर्नु पर्यो, यो त हाम्रो कन्टिन्युस एज छ भनेपछि 0.3मा जानु पर्यो। भनेपछि म के गर्छु हाम्रो 170 थियो इन्टु कति गर्छु त भन्दाखेरि 0.3 गरेर के गर्छु इन्टर गर्छु भनेपछि 51 इन्च यता आउनु, अफसेट गर्छु 51 इन्टर गर्छु। म के गर्छु एजबाट है, सेन्टरबाट होइन, यता के गर्छु 51 आउँछु, इएक्स गरेँ एक्सटेन्ड गरेँ, यसरी के गरिदिन्छु एक्सटेन्ड। अब यो लाइन पनि मलाई चाहियो। यसै गरी के छ 13 फुट 8 इन्ची छ, यसलाई पनि कन्भर्ट गरौँ, 13 इन्टु 12 प्लस के गर्छौँ 8 गर्छौँ, 164 आयो। हाम्रो के छ त भन्दाखेरि कन्टिन्युस एज छ भनेपछि कति गर्नु पर्यो त 0.3 गर्छु इन्टर गर्छु भनेपछि 49 पोइन्ट कति आयो त भन्दाखेरि 2 आयो। म यहाँ के गर्छु ओ इन्टर गर्छु 49.2 गर्छु इन्टर गर्छु भनेपछि यो एजलाई म कति यता ल्याउनु इएक्स एक्सटेन्ड यसरी के गर्छु त क्लिक गर्छु। अब यो पोइन्ट पनि मलाई के हो त भन्दाखेरि चाहिएन। अब यसैलाई मैले के छ कन्टिन्युसै छ भनेपछि यो र यो त बराबरै हुने भयो। हामीले कति गरेको थियौँ त भन्दाखेरि 49.2 ओ इन्टर गर्छु, के गर्छु त भन्दाखेरि 49.2 गर्छु इन्टर गर्छु र के गर्छु यसलाई पनि यता अफसेट गर्छु इएक्स एक्सटेन्ड यसरी एक्सटेन्ड गर्ने भयो। यसलाई के गरौँ त एक्सटेन्ड गरौँ, यहाँबाट यसरी एक्सटेन्ड गर्न सकिन्छ। अब यो डाइमेन्सन 11 8 को छ है त, यो पनि कन्टिन्युस एज छ, यो पनि कन्टिन्युस एज छ है हाम्रो। फेरि यो कुरा बुझ्नु पर्यो। यो डाइमेन्सन कति छ 11 8 को छ भनेपछि म के गर्छु त भन्दाखेरि 11 इन्टु के गर्छु 12 गर्छु, 11 के छ 8 छ, प्लस कति गर्छु त 8 गर्छु, डिभाइड बाई कति गर्नु पर्यो भन्दाखेरि यति कति आयो त भन्दाखेरि डिभाइड बाई ठिक छ 140 आयो। अब यति इन्ची भएपछि मल्टिप्लाई कति गर्नु पर्यो, हाम्रो कन्टिन्युस एज छ भने मैले फेरि पनि भने कति त भन्दाखेरि इन्टु कति गर्नु पर्यो 0.3 इन्टर गरेँ भनेपछि 42 आउने रहेछ। म के गर्छु त भन्दाखेरि अब अफसेट कतिको अफसेट गर्छु त ओ इन्टर गर्छु, के गर्छु 42 गर्छु इन्टर गर्छु भने यसलाई मैले कति गर्नु पर्यो भन्दा यता 42को गर्नु पर्यो। टिआर इन्टर मैले के गरेँ त यसलाई ट्रिम गरिदिन्छु यसरी, यो मलाई चाहिएन, यो लाइन पनि मलाई चाहिएन, यसलाई डिलिट। अब यहाँ के छ त भन्दाखेरि यसलाई के गर्छु त एक्सटेन्ड गरिदिन्छु, यसरी एक्सटेन्ड गरिदिन्छु। हाम्रो अफसेट कतिको त भन्दाखेरि 0.6 को अफसेट क्लियर कभर प्रोभाइड गर्नु पर्यो। अरू कुरो बाँकी रहेलाई के गरिदिन्छु त भन्दाखेरि यहाँबाट यसरी ट्रिम गरिदिन्छु, यसरी के गर्छु त ट्रिम गर्छु र यो लाइन मलाई चाहिएन भनेपछि यसरी चाहिँ के गर्ने होरिजेन्टल यसरी डन्डी चाहिँ प्रोभाइड गर्न सकिन्छ। अब यो एजमा र माथि त एउटै हुने भयो, यो दुईवटा एजमा त के भयो त एउटै हुने भयो। यो दुईवटाले के गर्न सकिन्छ त भन्दाखेरि सेलेक्ट गर्न सकिन्छ। यसरी के गर्छु सिओ इन्टर गर्छु, एउटा पोइन्ट बिचकोबाट समात्छु र म के गर्छु त यहाँ बिचमा लगेर के गरिदिन्छु राखिदिन्छु। भनेपछि यसरी के गर्छु त बिचमा लगेर राखिदिन्छु। यो किनभने एउटै छ हाम्रो, तर यहाँ फरक हुने भयो किनभने यो त के छ त भन्दाखेरि डिस्कन्टिन्युस छ। डिस्कन्टिन्युस भनेपछि कतिमा प्रोभाइड गर्नु पर्यो 0 पोइन्ट के गर्नु पर्यो 15 मा प्रोभाइड गर्नु पर्यो। भनेको के छ त भन्दाखेरि 13 8लाई चाहिँ के गर्नु पर्यो 0.15 भनेको 13 इन्टु 12 प्लस 8 इन्टु के गर्नु पर्यो 0.15 गर्छु, 24.6 आयो, अफसेट गर्छु, के गर्छु 24.6 गर्छु, इन्टर गर्छु। भनेपछि यसरी प्रोभाइड गर्न सकिन्छ। म यसैलाई के गरिदिन्छु त सिओ कपी गरिदिन्छु, यो इन्डमा समात्छु र के गर्छु त यहाँ ल्याएर यसरी राखिदिन्छु र यसलाई के गरिदिन्छु त ट्रिम गरिदिन्छु। यसरी ट्रिम गर्न सकिन्छ है त। अब के गर्नु पर्यो हामीले यहाँ यो लाइन मलाई चाहिएन, म डिलिट गरिदिन्छु। यहाँ अफसेट गर्नु पर्यो 0.6, कभर त प्रोभाइड गर्नु पर्यो हामीले, भनेपछि अरू बाँकी रहेलाई के गरिदिन्छु त भन्दाखेरि ट्रिम गरिदिन्छु। कसरी त यसरी बाँकी रहेलाई ट्रिम गरिदिन्छु। यो लाइन पनि चाहिएन, डिलिट। भनेपछि यसरी के हुन्छ त होरिजेन्टल डिरेक्सनमा टप एक्स्ट्रा बार प्रोभाइड गर्न सकिन्छ। अब भर्टिकल डिरेक्सनमा कसरी प्रोभाइड गर्ने भन्दाखेरि भर्टिकल डिरेक्सनमा पनि केही पनि गाह्रो छैन। भर्टिकल डिरेक्सनमा कति छ 11 फुट 9 इन्चीको छ, अनि हाम्रो के छ यो डिस्कन्टिन्युस एज छ, यो कन्टिन्युस एज छ। भनेपछि क्यालकुलेसन के हुने भयो त सिमिलर हुने भयो। जस्तै के गर्नु पर्यो भन्दाखेरि 11 फुट कति छ 9 इन्ची छ, म के गर्छु त भन्दाखेरि 11 इन्टु 12 प्लस कति गर्नु पर्यो 9 इन्ची प्लस गर्नु पर्यो, इन्टर इन्टु कति गर्नु पर्यो। अब हाम्रो डिस्कन्टिन्युस एज छ भने कति गर्नु पर्यो 0.15 इन्टर भनेको 21.15 रहेछ। म के गर्छु त भन्दाखेरि अफसेट इन्टर गर्छु, 21 पोइन्ट कति गर्छु त भन्दाखेरि 15 इन्टर भनेर मैले यसरी गर्नु पर्यो। यो फेसबाट के गर्छु अफसेट लिन्छु, हामीले यति लिनु पर्यो। अब यो फेस त कन्टिन्युस छ भनेपछि हामीले त के गर्नु पर्यो त भन्दाखेरि छुट्टै डाइमेन्सन चाहियो, भनेको कति रहेछ 141 इन्टु मैले कति गर्नु पर्यो त भन्दाखेरि 0.3 गर्छु इन्टर। अब म यसलाई के गर्छु त भन्दाखेरि 42.3 लाई के गर्छु यहाँ अफसेट गर्छु। के गर्छु 42 पोइन्ट कति गर्नु पर्यो त 3 गर्नु पर्यो इन्टर। अब यसरी के गर्न सकिन्छ अफसेट गर्न सकिन्छ, यो फेसलाई माथि अफसेट गर्छु। त्यसै गरी मैले के गर्नु पर्यो भन्दाखेरि यो कति छ त 14 फुट 9 इन्ची छ भनेपछि यसलाई पनि कन्भर्ट गरौँ 14 फुट 9 इन्ची। यसै गरी के गर्न सकिन्छ यो फेस पनि कन्टिन्यू, यो फेस पनि हाम्रो के छ त भन्दाखेरि एउटै छ नि, किनभने यो डाइमेन्सन एउटै छ। भनेपछि यहाँ हामीले जति अफसेट गऱ्यौँ यसलाई पनि त्यति अफसेट गर्न मिल्छ। हामीले कति अफसेट गऱ्यौँ त भन्दाखेरि कति गऱ्यौँ 42.3 को अफसेट गऱ्यौँ। म फेरि के गर्छु त भन्दाखेरि 42 पोइन्ट के गर्छु त 42.3 को के गर्छु त अफसेट गर्छु, यसलाई पनि के गरेँ त तल ल्याउँछु यसरी है त। त्यसै गरी यसलाई पनि के गर्छु त भन्दाखेरि माथि लैजान्छु यसलाई पनि, भनेको सेम अफसेट गर्नु पर्यो, हामीले चेन्ज गरिराख्नु परेन। यो पनि डिस्कन्टिन्युस छ, यसैलाई मैले के गरिदिन्छु त भन्दाखेरि सिओ कपी गरिदिन्छु, यो पोइन्टमा समात्छु, स्ट्रेट ल्याएर के गरिदिन्छु त यहाँ यसरी ल्याएर राखिदिन्छु। त्यसै गरी अब के गर्नु पर्यो भन्दाखेरि हामी पछाडि राखौँला, यो अहिलेलाई के गरौँ त यो दुईवटा क्यालकुलेसन गरौँ है त। अब के छ त यहाँ कति छ भन्दाखेरि यो दुईवटै के छ डिस्कन्टिन्युस एज छ, दुईवटै डिस्कन्टिन्युस एज छ भनेपछि के गर्नु पर्यो 14 9लाई के गर्नु पर्यो त डिस्कन्टिन्युस के गर्नु पर्यो क्यालकुलेट गर्नु पर्यो। के गर्छु 14 इन्टु 12 प्लस 9 इन्ची, सरी 14 इन्टु 12 प्लस 9 इन्ची के गर्नु पर्यो त भन्दाखेरि इन्टु के गर्नु पर्यो डिस्कन्टिन्युस एज छ भनेपछि 0 पोइन्ट कति गर्नु पर्यो 15, सरी 14 इन्टु 12 प्लस 9 इन्टु 0 पोइन्ट कति गर्नु पर्यो 15 भनेको 26.55 आयो, 26.55 अफसेट गर्छु, 26.55 गर्छु, इन्टर गर्छु। यो पोइन्टबाट यसरी आउनु पर्यो र यो पोइन्टबाट यसरी आउनु। अब के गरौँ त हामी भन्दाखेरि अब एउटा यिनीहरूलाई नै के गर्न सकिन्छ कपी गर्न सकिन्छ अथवा यहाँ नयाँ बनाउन पनि सकियो है त। म के गर्छु यल इन्टर गर्छु, म के गर्छु एउटा बिचबाट के गर्छु त भन्दाखेरि राम्रो राम्रो देखाउनलाई मात्र है त, त्यस्तो फरक केही पर्दैन। मैले यहाँबाट यहाँसम्म एउटा लाइन जोडिदिएँ र के गर्छु एक्सटेन्ड गरिदिन्छु यो लाइन, यसरी के गरिदिनु मिल्छ त हामीले एक्सटेन्ड गर्न मिल्छ है त। हाम्रो यहाँ के छ त कभर प्रोभाइड गरिसकेको छ भनेपछि म यो लाइनलाई डिलिट गरिदिन्छु। के गर्छु यसैलाई के गर्न सकिन्छ त अब अफसेट गर्न सकिन्छ कति त भन्दाखेरि 300 इन्टर, सरी अफसेट गर्नु पर्यो कति इन्चीमा त भन्दाखेरि 12मा इन्टर 300 mm भयो त। यसरी के गर्न सकिन्छ कपी गर्न सकिन्छ। यसैलाई म के गर्छु सिओ इन्टर गर्छु, के गर्छु त भन्दाखेरि यो पोइन्टमा समात्छु र सेन्टरमा लगेर राखिदिन्छु यसरी। भनेपछि यो लाइन र यो लाइन अब हामीलाई चाहियो। यसै गरी के गर्न सकिन्छ यसैलाई के गरौँ सिओ इन्टर कपी गरौँ, एउटा पोइन्टमा समातौँ र के गरौँ त भन्दाखेरि माथि लगेर यसरी राख्ने। के गरौँ त इएक्स एक्सटेन्ड, यसलाई एक्सटेन्ड गरौँ र तलकोलाई पनि के गरौँ त यसरी एक्सटेन्ड गरौँ। अब यसैलाई के गरौँ त भन्दाखेरि कपी गरौँ, सिओ इन्टर, यो सेन्टर पोइन्टबाट समात्छु र यता ल्याएर यसरी राखिदिन्छु। ल थोरै बढी भयो भने इएक्स एक्सटेन्ड, यसलाई यसो गरौँ र यसलाई के गरौँ त ट्रिम गरिदिउँ, यसलाई ट्रिम गरौँ।
है त। ल यो लाइन र अब के हुन्छ त भन्दाखेरि हामीलाई यो लाइन चाहियो त, अब चाहिएन, हामीले यो काम सकिसक्यौँ भनेपछि यो दुईवटाले डिलिट भनेपछि यसरी चाहिँ बार देखाउन सकिन्छ। अब हाम्रो माथि पनि बाँकी छ, माथि पनि के गरौँ त भन्दाखेरि यसैलाई के गरौँ त कपी गरौँ। के गरौँ त भन्दाखेरि यो पोइन्टमा समात्छु म, सिधा माथि लगेर राखिदिन्छु। यसै गरी के गर्छु त यहाँ ल्याएर पनि राखिदिन्छु यसरी। अब यहाँ के छ, अफसेट गर्नु पर्यो, बाँकी रहे ट्रिम गर्नु पर्यो है त। यसरी ट्रिम गर्न सकिन्छ। यहाँ के गर्नु पर्यो, टिआर इन्टर, यो अफसेट छ हामीलाई यो चाहिएन, यसलाई के गरौँ त ट्रिम गरौँ, यसलाई के गरौँ डिलिट गरौँ। त्यसै गरी यसैलाई पनि के गरौँ अफसेट गरौँ, 0.6 इन्टर गरौँ, यसलाई गरौँ र के गरौँ त ट्रिम गरौँ। भनेपछि हाम्रो यो एक्स्ट्रा बार यो स्ल्याब त धेरै सजिलो छ क्या, बिम कोलुम भन्दा स्ल्याब गाह्रो जस्तो लाग्छ, तर सबैभन्दा सजिलो नै के हो त भन्दाखेरि स्ल्याबको रिबार। त्यही भएर हामीले यसको धेरै डिटेलिङ डिजाइन गरेर राख्नु पर्दैन। अब हाम्रो रह्यो कहाँ त भन्दाखेरि यहाँ रह्यो है त। यहाँ पनि हाम्रो के छ त भने डिस्कन्टिन्युस छ भनेपछि म के गरिदिन्छु त भन्दाखेरि यसैलाई के गर्छु त सिओ इन्टर गर्छु, यही लाइनमा बिचमा समात्छु र के गरिदिन्छु त भन्दाखेरि यहाँ बिचमा ल्याएर यसरी राखिदिन्छु। र यसै गरी के गर्छु त भन्दाखेरि यसलाई के गर्छु सिओ इन्टर गर्छु र के गर्छु त भन्दाखेरि यसैलाई हामीले खासमा माथि राख्न पर्ने हो भनेपछि म के गरिदिन्छु त अफसेट गरिदिन्छु। 0.6 मा हामीले के चाहियो कभर चाहियो भनेपछि म यहाँ यसरी कभर प्रोभाइड गर्छु र यसैलाई के गरिदिन्छु त सिओ इन्टर, यो बिचको पोइन्टलाई समातेर कहाँ लगेर राखिन्छ पर्पेन्डिकुलरली माथि लगेर यसमा लगेर राखिदिन्छ। यो हामीलाई चाहिएन भनेपछि यसरी के छ त भन्दाखेरि एउटा के भयो त भन्दाखेरि होरिजेन्टल डिरेक्सनमा भयो एक्स डिरेक्सन, एउटा वाइ डिरेक्सनमा हुने। हामीले यहाँ पनि एक्स र वाइ डिरेक्सनमा प्रोभाइड गरेका छौँ। यसलाई थोरै एडिट गरौँ है त। Bottom slab rebar detail in के हो त भन्दाखेरि यसलाई यसरी गरौँ, यो भयो। अब यसैलाई सिओ इन्टर गरेँ, यसैलाई म कपी गर्छु, परेन किनभने यता राखिसकेको छ। यसलाई के गरौँ कन्ट्रोल ए गर्छु। अब हामीले यसको नाम के दिनु पर्यो त भन्दाखेरि टप के गर्नु पर्यो, top extra bar in के गर्नु पर्यो त भन्दाखेरि स्ल्याब अलोङ के हो त भन्दाखेरि एक्स एन्ड why direction, के हो why direction. ल यसरी चाहिँ नेमिङ गर्न सकिन्छ। अब हाम्रो यहाँ बाँकी काम के रह्यो भन्दाखेरि यसलाई पनि के गर्न सकिन्छ त भन्दाखेरि यसलाई डिलिट गरेर मैले फेरि भने यो गरिराखिनँ है, यहाँ 1 इन्ची के गर्न सकिन्छ बेन्ड गर्न सकिन्छ है त। यहाँ जान्छु म के गर्छु त भन्दाखेरि 1 इन्टर गर्छु बेन्ड गर्छु। यसरी के गर्न सकिन्छ त भन्दाखेरि 1 इन्टर गर्छु बेन्ड गर्छु है त। यसै गरी यहाँ के गर्छु त भन्दाखेरि यल इन्टर गर्छु र के गर्छु त 1 इन्टर गरेर बेन्ड गर्छु। भनेपछि यो तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यिनीहरूमा परेन, जुन बिममा गएर हामी गाभिएको छ त्यो गर्न सकिन्छ। अब यो बिचमा चाहिँ परेन क्या, यो बार बेन्ड हुँदैन है, यो स्ट्रेटै हुन्छ। फेरि यो बारलाई हामीले बेन्ड गर्दैनौँ। यसरी के भयो त भन्दाखेरि टप एक्स्ट्रा बारमा पनि बनिसक्यो। अब हाम्रो काम के रह्यो त भन्दाखेरि यसैलाई के गरिदिउँ त भन्दाखेरि यसैलाई कपी गर्न सकिन्छ भने चाहिँ हाम्रो यहाँ के देखाउनु पर्यो त डिटेलिङ देखाउनु। म के गर्छु एलई इन्टर गर्छु, यहाँ क्लिक गर्छु, यो अर्थो मोड म यसलाई अफ गरिदिन्छु, यसरी ल्याउन सकिन्छ। त्यसै गरी यहाँ क्लिक गर्छु, यहाँ ल्याएर के गर्छु यहाँ क्लिक गर्छु र यहाँ ल्याएर यसरी राखिदिन्छु। त्यसै गरी के गर्छु त भन्दाखेरि यहाँ क्लिक गर्छु, हाम्रो यो डाइमेन्सन के हुने भयो त एउटै नै हुने भयो। अब अरू तपाईँहरूले देखाउनु होला है त वाइ डिरेक्सनको पनि। म के गरिदिन्छु त भन्दाखेरि यही भिडियो यही के गर्छु त भन्दाखेरि यही डाइमेन्सनलाई म के गरिदिन्छु त कपी गरिदिन्छु, सिओ इन्टर के गर्छु त यसैलाई कपी ल्याएर यसमा ल्याएर राखिदिन्छु है त, यसरी राखिदिन्छु। अब हाम्रो स्पेसिङ यहाँ फरक के पर्यो त भन्दाखेरि हाम्रो 150 को स्पेसिङ हो त होइन नि, यो कति हुने भयो त 300 mm के हुने भयो त 300 को के हुन्छ त सेन्टर टु सेन्टर स्पेसिङ आउने भयो। यसै गरी वाइ डिरेक्सनलाई पनि देखाउन सकिन्छ है त। यसरी चाहिँ टप एक्स्ट्रा बार इन के हुन्छ त स्ल्याब अलोङ एउटा एक्स डिरेक्सन भयो, एउटा why direction चाहिँ यसरी देखाउन सकिन्छ है त। यो बार यसरी देखाउन सकियो। अब यहाँ पनि के हुन्छ त यसलाई पनि देखाउनु होला है, यो मैले हिजै अघिल्लो भिडियोमा मैले भनिसकेको छु, अघिल्लो भिडियो हेर्नु भएको छैन भने। र यसलाई के गर्न सकिन्छ त स्ल्याबको डिटेलिङ यसरी गर्न सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ भने सेक्सनको कुरा गर्छौँ है त। This much for this video, thank you for watching.